पछि सिरिज आइराख्दाखेरि समय परिवेश अनुसार ढल्दै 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 आइपुग्दाखेरि अहिले जे चलिरहेछ चलन त्यसलाई टपक्क टिपेर चाहिँ गीतमा बुन्ने गर्नुभएको छ।
त्यही त। अनि त्यसपछि म अब गाउँमा बुवासित भजन गाउने यता ठट्यौली यताउता गर्दै गर्दाखेरि अनि त्यो कुराले मलाई स्टेजमा पनि त्यही खालले प्रस्तुत हुन लाएँ म। जब त्यो कपडा लाउँथेँ पुर्खे भएको, म यो अहिलेको युवा होइन कि मेरो दिमागमै त्यही पुरा भरिन्थ्यो।
हजुर।
यो अब बुढो मान्छे हेर्नुहोस्, खासै गीत गाउन त मैले स्वस्ति मान्न नि सक्ने त होइन, त्यही पनि एउटा टुक्को बनाएको छु, गाइदिन्छु हस्। ए जेठी छोरी दुख्याई हो, ए कोहीलाई सुख पाइथिन, ए दुखै दुखमा हुर्केकी हो राम्रो लाइथिन। न पोहोरको दसैँमा ए न अहिलेको दसैँमा, ए न पोहोरको दसैँमा ए न अहिलेको दसैँमा, ए कोही फर्केनन् आफ्ना भन्ने गाउँका बसैमा, कोही फर्केनन् आफ्ना भन्ने गाउँका बसैमा। अब म चुप्प लाएँ बसेँ, मैले गएन भनेर सामाजिकमा सञ्जालमा मैले मौलिक निकालेँ गएन भनेर भएन। अब हेर्ने दर्शकले त्यही हेरिदिनु भयो होइन।
हजुर।
अब त्यो कहाँनिर अब सकेसम्म मौलिकतालाई नबिर्सने हो भने हाम्रो एउटा संस्कृति धरोहर हो, हाम्रो सम्पत्ति हो।
नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। यी संवाद लिएर म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीसँग पाहुना हुनुहुन्छ कमेडी कलाकार, त्यस्तै लोकदोहोरी गायक अनि सर्जक हुनुहुन्छ। धेरै दर्शकहरूले अत्याधिक मन पराउनु भएका कलाकार, धेरै दर्शकहरूले रियल नामले भन्दा पनि अरू सब नामले चाहिँ चिन्ने गर्नुहुन्छ। पुर्खे बा हुनुहुन्छ आज हामीसँग। म उहाँसँग नेपाली गीत सङ्गीत अनि स्टेज कार्यक्रम त्यस्तै कमेडी क्षेत्रमा रहेर पनि कुराकानी गर्छु। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद स्वस्तिकाजी। टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू र यो टेलिभिजनलाई माया गर्नुहुने सबैप्रति र मलाई माया गर्नुहुने सबैप्रति शिव निर्वाएर नमस्ते नमस्कार टक्राउन चाहन्छु।
तपाईँको सब नाम त मैले भने दर्शकहरूलाई होइन, धेरै दर्शकहरूले चाहिँ ओरिजिनल नामले चाहिँ तपाईँलाई चिन्नुहुन्न। ओरिजिनल नाम पुरुषोत्तम भण्डारी भन्ने धेरै दर्शकहरूलाई थाहा पनि छैन, पुर्खे भाने भनेर चिन्नुहुन्छ।
हो,
यो नाम कसरी राख्नु भएको थियो त्यतातिर गएमा?
यो मैले भोगेको पनि हो। म यत्तिकै बाटामा हिँड्दै गर्दा एकदमै नजिक क्लोज हुनुभएका साथीहरूले चाहिँ चिन्नुहुन्छ, कतै नाक कतै दारूको बनावटले नभए चिन्नुहुन्न। यो नामको पछाडि एउटा मेरो सानाको याद चाहिँ मसँग आउँछ। जब म रेडियो र टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्थेँ र त्यति बेला जब बाघको अभिनय गर्न थालेँ, नाम के राख्ने होला भनेर प्रसङ्गमा मेरो गाउँमा नाम पुरुषोत्तम, पुरुषोत्तम नाम भनेर गाउँमा काका काकीहरूले अरूले साथीभाइले बोलाउँदा ए पुरुषोत्तम भन्नुभन्दा पनि अलि छोटो मिठो तरिकाले ए पुर्खे ए पुर्खे भन्नुहुन्थ्यो। त्यही भएर त्यही मलाई प्यारो लाग्थ्यो, त्यसले गाउँको याद पनि दिलायो। त्यसो भएर त्यही पुर्खेमा बा थपेर पुर्खे बा बनायो।
धेरै कलाकारहरू भनौँ न, अब यो स्टेजमा जाँदाखेरि होस् अथवा यो पर्दामा देखिने कलाकारहरूलाई एउटा लोभ चाहिँ जहाँ गए पनि दर्शकले चाहिँ चिनुन् भन्ने एउटा हुन्छ नि त।
हो
तर तपाईँको त्यो पहिचान भन्दा चाहिँ बेग्लै अहिले यो अर्थमा कि अहिले तपाईँलाई हेरिराख्दाखेरि चिन्दैनन् नि त दर्शकहरूले। हामीले पनि बाटोमा भेट्यौँ भने झुकिन्थ्यौँ, त्यो पर्दामा हेरिरहेको मान्छे यति यङ होला यस्तो होला भन्ने त थाहा हुन्न होइन।
हो हो।
त्यो परिचय फेरबदल हुँदा अथवा दर्शकले सजिलै चिन्न नसक्दा केही अप्ठ्याराहरू त्यस्ता केही अनुभवहरू छन्?
अब पर्दामा अथवा रेडियो टेलिभिजनमा मोबाइलमा हेर्नु भएको छ, झट्ट त नजिक नआउनु भएकाले चिन्दै चिन्नुहुन्न। म अहिले पनि स्टेज कार्यक्रमको लागि मेला महोत्सवमा जाँदै गर्दा मलाई धेरै कलाकारलाई पहिला आसन ग्रहण गराउने चलन हुन्छ, तर म आसन ग्रहण गराउँदा मेरो नाम उच्चारण स्टेजबाट भइरहँदा पनि म स्टेजमा पुग्दिनँ।
नाम भ्याइसकेपछि अरू कार्यक्रम सुरु भइसकेपछि अनि पछाडिबाट लुसुक्क जान्छु, किनभने मलाई पहिल्यै देखेँ भने पछि मैले त्यो अभिनय गर्दै गर्दा वास्तवमा त्यसको महत्त्व ए त्यो भर्खरको केटै रहेछ कि भन्ने हुन्छ कि मैले वास्तवमा मेरो अभिनयलाई 100% नै गराउनुपर्छ भन्ने हिसाबले त्यो गर्छु।
हजुर। हजुर।
र स्टेजमा प्रस्तुति दिँदा पनि मैले सुरुवात नै आजभन्दा 8-9 वर्ष अगाडि स्टेजमा चढ्दादेखि नै म माइक लिन्थेँ अनि स्टेजको पछाडिबाटै बोल्दै जान्थेँ। करिब म 3 मिनटसम्म स्टेजमा देखिन्थिनँ, कतै देखिन्थिनँ र पछाडिबाट बोलिरहेको थिएँ।
हजुर।
अनि त्यसरी चाहिँ पहिला प्रस्तुति गर्ने, प्रस्तुति सकेपछि चाहिँ स्टेजमा जाने र त्यसपछि केहीले लक काट्नुहुन्थ्यो दारी अनुसार, मैले लगाएका जुत्ता अनुसार यही होला कि जस्तो लाग्यो, जुत्ता यही हो यही हो त्यो भिडभाडमा निस्कँदै गर्दा धेरैले त्यसरी पनि भन्नुहुन्थ्यो।
हजुर।
अब तर मलाई के हो भने मलाई पुर्खे बा भनेर चिन्नु भएको छ, त्यसैमा म एकदम खुसी छु।
हजुर। हजुर।
हुन त अब अहिले पछिल्लो समय वास्तवमा म धेरै इन्टरभ्यू पनि नदिने भएर होला, म सामाजिक सञ्जालमा पनि टिकटकमा पनि त्यति बस्दिनँ,
त्यो देखिनु सामाजिक सञ्जालमा पनि त्यही तस्बिरहरू राख्नुहुन्छ होइन?
त्यति देखिँदैन।
हजुर।
र अब जति मलाई मोबाइलमा टेलिभिजनमा अथवा त्यो हिसाबले चिन्नु भएको छ, ठ्याक्कै यो पुरुषोत्तम भण्डारी हो भनेर चाहिँ कमले नै चिन्नुहुन्छ। तर म खुसी छु, किनभने बाटोमा हिँड्दै गर्दा तपाईँलाई देखे देखे जस्तो लाग्यो नि, तपाईँ पुर्खे बा त होइन भनेर भन्नुहुन्छ। म हजुर हो पुर्खे बा भन्दाखेरि खुसी चाहिँ लाग्छ।
त्यो कलाकारहरू उमेर धेरै उमेर भएका नि थोरै देखिन चाहने होइन, त्यो एउटा प्रवृत्ति छ नि त, एउटा मनोवृत्ति भनौँ अथवा प्रवृत्ति भनौँ।
होइन, सकेसम्म एउटा सेलिब्रिटी स्टेजमा जाँदाखेरि एउटा सेलिब्रिटीको कलाकारको कुरालाई अरूले पनि अनुसरण गर्ने हुँदा सकेसम्म राम्रै सिकाउनुपर्छ अथवा राम्रै देखिनुपर्छ, संस्कारयुक्त हरेक हिसाबले राम्रो हुनुपर्छ नै।
तपाईँलाई चाहिँ हजुर हाइफाई। हजुर। हजुर।
त्यो एउटा कलाकारको गुणमध्ये पनि पर्छ, किनभने कलाकारै त्यस्तो छ अथवा सिकाउने गुरु नै त्यस्तो छ भने पिँढीले के सिक्ने भन्ने कुरा पनि हुन्छन्।
हजुर।
तर धेरै त्यो अब राम्रै देखिने हुन्छ, तर म चाहिँ भएको भन्दा पनि बिग्रेर पुग्छु स्टेजमा। म राम्रो देखिनु भन्दा पनि त्यो हिजोको गाउँको अवस्थालाई परिवेशलाई मात्रै उतार्न खोजेको। मेरा दौरा सुरुवाल पनि अलि मैला हुन्छन्, फाटेका हुन्छन्, कमसेकम अहिले सहर बस्नेले हिजो गाउँमा मान्छे त्यसरी बस्थे है भन्ने मात्रै देखाउन खोजेको। त्यसबाट सकेसम्म मैले हिजोको कुरालाई उजागर मात्रै गर्न खोजेको।
त्यो थिममा जानलाई चाहिँ तपाईँलाई प्रेरित चाहिँ केले गरेको खास?
यो त म ठ्याक्कै मेरो बुवा, म बुवा करिब 56 वर्षको हुँदा म जन्मिया, बुवाले अलि पछि जन्मेको सन्तान परेँ।
हजुर।
मैले बुवालाई जस्तो दारीमा देखेको थिएँ, सेतै फुलेको अनि जस्तो बुढो हुनुहुन्थ्यो, मैले त्यस्तै जन्मदा जस्तो देखेँ। बुवा मसँग नहुँदै गर्दा पनि मैले त्यही अवस्थामा बिदा गरेँ बुवालाई। अब बुवाको लवज त्यति बेला म अहिले जस्तो बोल्छु म त्यही बुवाकै लवज गर्छु, बुवाकै शब्द उच्चारण गरिरहेको हुन्छु।
हजुर।
म विशेष गरी पहिलो बुवा नै हो, किनभने गाउँमा मेरो गुल्मी गाउँमा जति हुनुहुन्थ्यो सबै युवाहरू विदेश जाने, म त्यही बुवाहरूसँगै हुर्केँ।
हजुर।
वल्तिरपट्टि माइलो बा, साइलो बा, काइलो बा होइन, उहाँहरूकै लवजमा हुर्केँ। भैँसी भेडा बाख्राका कुरा हुन्थे, वल्तिर पल्तिर मेला पर्वका कुरा हुन्थे, साँझमा भजन गाउँदा अथवा झाम्रे बस्दाखेरि त्यही खालका कुरा हुन्थे। त्यही परिवेश म जब स्टेजमा चढ्छु गाउँ सम्झन्छु, मसँग भएका नभएका ती काका बुवाहरूलाई सम्झन्छु, उहाँले भन्ने शब्द मैले त्यहाँ उच्चारण गर्छु अनि त्यो त्यही नै उतारिरहेको छु मैले।
अहिले आमा हुनुहुन्छ कि हुनुहुन्न?
आमा हुनुहुन्छ
के भन्नुहुन्छ त तपाईँको त्यो बुवाको लवज आमाले चाहिँ त्यो फिल गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, आमा यस्तो छ, अब आमाले हेर्न त हेर्नुहुन्छ, त्यति हिसाबले प्रविधि हिसाबमा अलि कमजोरै हुनुहुन्छ, उमेरले हिसाबले पनि अलि बढी भइसक्नु भएको छ। जे होस् मैले त्यो कुरालाई जोड्दै गर्दाखेरि मेरो गाउँ र त्यो परिवेशलाई सम्झँदा चाहिँ आनन्द लाग्छ।
म तपाईँको अभिनय यात्रा, तपाईँ कमेडी कलाकार पनि हुनुभयो, म गीत सङ्गीतका क्षेत्रमा एकछिनपछि आउँछु। अभिनय यात्रा कसरी सुरु भएको थियो त्यता जाउँ न।
अब अभिनय त मैले अब म गुल्मी जन्मेको मान्छे, रूपन्देहीमा झरेर मैले रेडियो र टेलिभिजनहरूमा कार्यक्रम सुरु गर्दै गरेँ र त्यो एकदमै सञ्चारकर्मी।
सञ्चारकर्मी भन्दा पनि मिल्ने रहेछ तपाईँलाई।
मैले सुरुवात नै कार्यक्रम गर्न त हजुरबुवाको आवाजमै, बुढो आवाजमै सुरु गरेको थिएँ र त्यसपछि म त्यहाँको नजिकको बुद्ध टेलिभिजनबाट मैले बुढो आवाजमा कार्यक्रम गर्न सुरु गरेँ। त्यसपछि त्यो देखेर मलाई कार्यक्रम सञ्चालन गर्न बोलाउनुहुन्थ्यो त्यस पहिला। अनि त्यसपछि म अब गाउँमा बुवासित भजन गाउने यता ठट्यौली यताउता गर्दै गर्दाखेरि अनि त्यो कुराले मलाई स्टेजमा पनि त्यही खालले प्रस्तुत हुन लागेँ म।
जब त्यो कपडा लाउँथेँ पुर्खे भएको, म यो अहिलेको युवा होइन कि मेरो दिमागमै त्यही पुरा भरिन्थ्यो, त्यही बुढाको लवज नै भरिन्थ्यो।
हजुर।
अनि त्यही अनुसार प्रस्तुति गर्दै गएँ। अब गाउँठाउँमा जाँदाखेरि त्यसरी गर्दाखेरि सबैले अब अलि बुढो पाएको हिसाबले रुचाइदिनु भयो, रुचाउनु भएको छ, कति रुचाउनु भएको छ अथवा जे जति माया गर्नु भएको छ राम्रै गर्नुभएको छ। अब त्यसलाई बिस्तारै अगाडि बढाइरहेको छु।
विशेष त कमेडी कलाकारहरूले स्टेज सेयर गर्दाखेरि चाहिँ जोडीसहित स्टेज सेयर गर्ने गरेको देखिन्छ। तपाईँको जोडी चाहिँ को बनाउनु भएको छ कि भएको छैन?
मैले त्यस्तो जोडी चाहिँ भएन। म जब त्यही वृद्ध बुवाहरूको आमाहरूको कथा व्यथालाई गर्थेँ र गाउँमा अलि बुढापाकाहरू जिस्किने कुरालाई, ठट्यौली कुरालाई ठ्याक्कै अब सहरमा गएर कार्यक्रम गर्दा पनि एउटा बुढो मान्छे, वृद्ध मान्छे त्यहाँ गएर होइन क्यारिया छौरो भन्दै त्यसरी जान्थेँ नि म।
हजुर। हजुर।
त्यसरी जाँदै गर्दाखेरि त्यो एउटा कस्तो हुने रहेछ भने उहाँलाई अर्कै अर्कै हुने रहेछ। अब एकचोटि मैले बोलेका हरेक शब्दले उहाँलाई टच गर्थ्यो। उहाँहरू पनि सहर आउनु भएको थियो होला, हिजोका पुराना कुराहरू बिर्सनु भएको थियो होला, सायद त्यो सम्झने हिसाबले सबैले माया गर्दै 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 जानुभयो र मलाई त्यसमा त्यति जोडीको आवश्यकता परे जस्तो पनि मलाई महसुस भएन, किनभने मैले त्यसरी गर्दै पनि गएँ र जोडिँदा साथीहरू त्यसरी जोडी बन्ने हिसाबले सुरुवात गर्ने पनि हुनु भएन। र गाह्रो चाहिँ गाह्रो हुन्छ कमेडी, एउटाले प्रश्न र एउटाले उत्तर दिँदै गर्दा हँसाउन सजिलो हुने, स्क्रिप्टहरू राम्रो तयार हुने, तर आफैले विषय उजागर गरेर आफैले व्यङ्ग्य गर्नु चाहिँ अलिक गाह्रो विषय नै चाहिँ हो।
सहज पनि भयो। हजुर।
तर मैले केही गीतहरूलाई बङ्ग्याउने, केही विषयवस्तु उठान गर्ने, त्यो जुन कार्यक्रममा जान्छु त्यो विषयको थोरै व्यङ्ग्य गर्ने, गीत गर्ने, प्यारोडी गीत बनाउने, त्यसरी गाउँका कुराहरू गरेँ नै मैले।
म एकछिन पुरुषोत्तम भण्डारीलाई बिर्सिन चाहेँ, पुर्खे बातिर गएँ, केही अनुभव अभिनय चाहिँ हेरौँ न तपाईँको।
अब त्यो कपडा नलाउँदासम्म त मलाई एक खालको त्यो पनि हुँदैन होइन।
एकछिनलाई पुर्खे बा बनिदिनु पर्यो। हजुर।
अहिले हामी अब टेलिभिजनको यो स्टुडियोमा पनि छौँ। अब ठ्याक्कै मैले एउटा गीत बढी पछिल्लो समय सजिलो ल पुर्खे बा भएर केही गरिदिनु न भन्दै गर्दा मेरा गीतहरू छन्, त्यो एउटा गीत गाएर अहिले दसैँ पनि लागिरहेको छ।
हजुर।
यो दसैँमा मेरो एउटा गीत छ, न पोहोरको दसैँमा न अहिलेको दसैँमा कोही फर्केनन् आफ्ना भन्ने गाउँका बसैमा। अहिले धेरै युवाहरू परिवारहरू विदेशमा हुनुहुन्छ, गाउँमा बुवा आमाहरूले बसेर कुरेर बस्नु भएको छ। त्यही टुक्का थोरै त्यही आवाजमा गाउँछु, कति मिल्छ मिल्दैन माफी माग्दै। यो बुढो मान्छे हेर्नुहोस्, खासै गीत गाउन त मैले स्वस्ति मान्ने सक्ने त होइन, त्यही पनि एउटा टुक्को बनाएको छु, गाइदिन्छु हस्। है न पोहोरको दसैँमा ए न अहिलेको दसैँमा, ए न पोहोरको दसैँमा ए न अहिलेको दसैँमा, ए कोही फर्केनन् आफ्ना भन्ने गाउँका बसैमा, कोही फर्केनन् आफ्ना भन्ने गाउँका बसैमा। अब यो गीत विशेष गरी तिवारी आमा पाल्पा रामपुरमा हुनुहुन्छ, लक्ष्मी तिवारी तिवारी आमा, र मैले यो विगतदेखि नै, विगत 5-6 वर्षदेखि नै गर्दै आएका छौँ।
हजुर।
यो दसैँ ठन्डाराम भन्ने गीत छ, यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ।
यो चाहिँ अहिले यो वर्षमा निस्केको गीत।
यो पोहोर साल रिलिज गरेको गीत हो र पोहोर साल अलि ढिला गरेको छु, त्यसो भएर यसपालि यसलाई अलि मन पराइदिनु भएको छ टिकटक रिलहरूमा।
हजुर।
जस एकचोटि गएर के होला के होला जस्तो लाग्यो भने हेरिदिनु होला पनि भन्न चाहन्छु।
यो पुर्खे बाको गीत सङ्गीतका कुरा गरिराख्दाखेरि तिवारी आमाको नाम निकालिहाल्नुभयो होइन, उहाँसँगको सहकार्यका विषयमा चाहिँ दर्शकलाई जानकारी दिउँ न।
त्यो बडो रमाइलो छ। म यही कार्यक्रमकै सिलसिलामा पाल्पा रामपुर उहाँको घर, म रामपुर महोत्सवमा पुगेको थिएँ।
हजुर।
त्यति बेला आमाले एउटा गीत सायद गाउनु भएको थियो, विदेशको कताको गीत गाउनु भएको थियो। अब म स्टेजमा जाँदाखेरि मैले उहाँलाई स्टेजबाट तल देखेँ। मैले उहाँले थोरै गीत गाएको चाहिँ कतै सुनेको थिएँ मैले, लगभग 5-6-7 वर्ष अगाडि हो।
उहाँले राजनीतिक गीत गाउनुभयो सुरुमा, त्यस पछाडि विदेश गएर आए पछाडिको चाहिँ पछि होला सायद।
विदेश गएर राजनीतिको हो या के म
सुरुमा चाहिँ राजनीतिको गीत गाए जस्तो लाग्छ।
हो, सायद त्यही वर्ष हो या त्यही परिफेरीमा त्यो मेला चाहिँ त्यति बेला मङ्सिर पुसमा माघ माघ फागुन थियो होला, माघ फागुनमा लगाउनु भएको थियो।
हजुर।
अनि त्यहाँ पुगेको थिएँ, आमालाई तल देखेँ। अनि त्यति बेला उहाँ मिडियामा चाहिँ पूर्ण रूपमा आइसक्नु भएको चाहिँ थिएन। मैले उहाँलाई बोलाएँ, स्टेजमा बोलाएर मैले त्यो बेलाको स्टेज भिडियो पनि त्यहाँ कतै युट्युबमा छ, त्यहाँको युट्युब च्यानलहरूले राखेको।
हजुर।
अनि बोलाएँ, ल आउनु डोरी खेलौँ तपाईँ र म बुढी मान्छे भनेर मैले स्टेजमा गएँ। थोरै के टुक्का गीत गाइयो, गीत गाएपछि हुन्छ तल गएर बस्नुहोस् भने मैले स्टेजबाट झरेर त्यसपछि उहाँलाई सिधै भेटेँ, कपडा चेन्ज गरेर, आमा तपाईँसित भेट भयो, मिल्यो भने अर्को साल, अब अहिले माघ फागुन भयो, अर्को साल एउटा म गीत बनाउँछु, गीत गाउनु त भन्ने कुरा भयो।
हजुर।
अनि आमा पनि एकदमै त्यो एकदमै रुचि रहेछ आमालाई, सानैदेखिको त्यो हुटहुटी।
हजुर।
अनि त्यसपछि हुन्छ भन्नुभयो। त्यहाँदेखि अर्को वर्ष मैले काठमाडौँ बोलाएँ। विशेष गरी त्यहाँ गाउँदै गर्दा पनि हाम्रो ओम शान्ति डिजिटलको शिवु पाण्डे उहाँ हुनुहुन्छ, उहाँले त्यो कुरालाई राम्रोसँग समन्वय पनि गर्नु।
शिवु पाण्डे भनेको अहिले त्यो मिडियातिर आउने उहाँ त होइन नि?
शिव जस आमाका भिडियोहरू उहाँले राख्नुहुन्थ्यो बढी, ओम शान्ति डिजिटल थियो।
हजुर।
अनि त्यसपछि उहाँले पनि त्यो कुरालाई एकदम समन्वय गर्नुभयो। अनि आएर काठमाडौँ आएर पानी मरुवा गीत गरियो, छोरा पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, होइन।
हजुर। यो समसामयिक गीत भन्छ, यो गीत पनि एउटा टुक्रा सुन्न चाहेँ मैले।
हुन त हामी दसैँको परिपेरीमा छौँ, त्यही पनि तिजको
यो त्यो शब्द चाहिँ तिज मात्रै लाई त मिल्दैन, समसामयिक मिल्छ।
छैन, जे एउटा मौलिक खालको हाम्रा भाकाहरू जति हुन्छन्, लोकगीत भनेको एउटा मौलिक हो, गाउँघरमा गाइने कुराहरूलाई हामीले सङ्कलन गरेर शब्द जोडेर गाएका छौँ।
हजुर। हजुर।
यो पानी मरुवा एकको थियो। म सर र तपाईँले सोधिहाल्नुभयो, पानी मरुवाका केही सिरिजका चलेका टुक्काहरू म सर र गाइदिन्छु बरु।
ठिक छ, ठिक हुन्छ।
पानी मरुवा एकमा थियो, छोरी आउँछन् भनेर घिउसँग लिइराखेको, ए छोरी आउँछन् भनेर घिउसँग लिइराखेको, ए कसलाई थाहा छ हेर्दा हेर्दै आँखा थाकेको, ए कसलाई थाहा छ हेर्दा हेर्दै आँखा थाकेको। एकमा थियो बढी।
हजुर।
अनि पोहोर दुईमा थियो फेरि, हे जेठी छोरी दुख्याई हो, ए कोहीलाई सुख पाइथिन, ए दुखै दुखमा हुर्केकी हो राम्रो लाइथिन। अनि तिनमा चाहिँ अलि फरक थियो, छोरी आएर व्यथा सुनाएको थियो।
हजुर।
अनि चारमा चाहिँ पनि एउटी छोरीको व्यथा थियो। अनि पोहोर सालको पाँचमा हे जेठीको नि यो पालि त, अझै त म बिर्सेँ त्यहाँनिर, ए यस्तो थियो, चार बहिनी छोरीमध्ये हे जेठीको नि छोरो हुर्क्यो, ए नानी अलि सानी छ, ए जेठीको नि छोरो हुर्क्यो, नानी अलि सानी छ, ए साँझ परेसी ज्वाइँको यति खानी बानी छ, ए साँझ परेसी ज्वाइँको यति खानी बानी छ थियो भने यसपालि पानी मरुवा छ जुन योपालि रिलिज भएको थियो, योपालि थियो हे पियारवाला ज्वाइँ खोजेर ए सात समुद्र कटायौ, ए बाध्यताले सँगै रुनी छोरी घटायौ।
हजुर।
यसपालि आमा बुवा छोडेर छोरी परदेशिएको छोरीका पीडाहरू, बाँचेकी छु आमा म त हजारपल्ट मरेर छोरछोरीको मुख हेरेर हिम्मत गरेर परदेशी भई छोरी भन्छौ धनले कसलाई पुग्छ र, जति बुझ्छिन् आमाले कसले बुझ्छ र।
हजुर।
यो यसपालिको पानी मरुवा छ। यो गीत चाहिँ
यो सिरिजहरू ल्याउँदै गर्दा होइन, तपाईँले 1देखि 6सम्म आइपुग्दाखेरि नेपाली लोकदोहोरी क्षेत्रमा चाहिँ यसरी सिरिज ल्याउने बिरलै कलाकारहरू सर्जकहरू हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँले एउटा छुट्टै पहिचान बनाएर अगाडि बढिराख्नु भएको छ कि?
जे होस् यसपालि हामीले आमाले र मैले यसपालि नल्याउ ग्याउ भन्ने पनि भएको थियो। त्यसो भएर आमाले आफै शब्द सिर्जना आफै लय सिर्जना गरेर तिवारी आमाले बल्ल पो चाल पाएँ भन्ने त्यो मेरै युट्युब च्यानलबाट पनि सार्वजनिक भएको छ।
हजुर।
आमाले आफै शब्द कोरेर आफै सङ्गीत भरेर बल्ल पो चाल पाएँ भन्ने गीत आएको थियो, त्यसलाई पनि माया गरिदिनु भएको थियो। तर यसपालि पोहोर साल जस्तो अलि युट्युबमा भ्युज जाने भएन, खै गीत सङ्गीत कता कतातिर गए जस्तो पनि भयो, अथवा मान्छेहरू पिरमा व्यथामा परेर त्यहाँ पुग्न सकेनन् कि, अथवा हाम्रो कुरालाई नै अब भयो पुर्खे बा र तिवारी आमाको हेरियो 5 सिरिजसम्म हेरियो भन्नुभयो, त्यो चाहिँ थाहा भएन। त्यसो नले पब्लिसिटी पुगेन कि के भयो, त्यसो भएर यसपालि भ्युज चाहिँ कम गएकै हो।
अलि पब्लिसिटी पुगेन कि?
त्यो बल्ल पो चाल पाएँ गरिसकेपछि अनि यसपालि पानी मरुवा छ नगरौँ क्या भन्ने भएको थियो। त्यसपछि मैले अर्को एउटा सधैँ टाढा बहिनी अहिले सँगै छौँ तिन बहिनी, सधैँ बिछोडको मात्रै किन गाउने, यसपालि पोहोर साल थियो सधैँ टाढा बहिनी, ए घरका आँखाका नानी हामी देउरानी जेठानी भन्ने पोहोर थियो।
हजुर। हजुर।
अलि छिटो पारामा यसपालि दिदी बहिनी पनि त भेट हुन्छन् नि, किन टाढा सधैँ बिछोड भइयो भन्नु पर्यो भनेर सधैँ टाढा बहिनी अहिले सँगै छौँ तिन बहिनी भन्ने त्यो पनि रुचाइदिनु भएको हो टिकटकतिर।
हजुर। तपाईँको यो वर्षै पछि सिरिज आइराख्दाखेरि समय परिवेश अनुसार ढल्दै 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 आइपुग्दाखेरि अहिले जे चलिरहेछ चलन त्यसलाई टपक्क टिपेर चाहिँ गीतमा बुन्ने गर्नुभएको छ क्या?
त्यही त मैले जोड्दै पनि थिएँ यो पानी मरुवा छ यसपालि ननिकाल्ने कि भन्ने हिसाबले। अनि पोहोर साल सुनिता बुढा पनि जोडिनु भएको थियो छोरीको हिसाबले।
हजुर।
अनि त्यसपछि त्यसैमा यसपालि एउटा अलि फरक गरौँ कि परदेशतिर धेरै छोरी चेली पुगेछन् भनेर त्यसमा सुनिता बुढा चाहिँ छोरी, परदेशी छोरी, र म र तिवारी आमा चाहिँ बाउ, विदेशबाट छोरीले अथवा जुन ठाउँबाट हो छोरीको व्यथा सुनाउने हिसाबले एक टुक्का मैले गाएको छु त्यसमा।
हजुर। हजुर।
के अरे छोराछोरी हुर्के बढे आफ्नो मेसो समाए, आफू जन्मिया बुढो घरलाई आश्रम बनाए भनेर बाउले सुरु गर्छ।
हजुर।
अनि त्यसपछि छोरीको फोन आएर छोरीकै कुराहरू जोडेका छौँ। पानी मरुवा 7 चाहिँ विशेष आउँदैछ, यो पनि अहिले नै जानकारी गरेँ।
हजुर।
त्यसो भएर एकचोटि पानी मरुवा 6 पनि हेर्नु होला भनेर अनुरोध गर्न चाहन्छु।
त्यो चाहिँ तिजमै आउँछ।
तिजमै आउँछ त्यो, तिजकै सिरिज नै हो। अब यो सिरिज किनभने तिवारी आमा र मलाई जुन माया दिनुभएको छ, आमाको गायन शैली, उहाँको अभिनयलाई जुन तरिकाले माया गरिदिनु भएको छ, त्यसमा जो पुर्खे बा र तिवारी आमा भनेर म धेरै गाउँमा जाँदा त उहाँहरू साँच्चै बुढो नै हो, त्यो खालको हो र तिनी बुढाबुढी भएर त्यसरी गीत गाउने पनि भन्नुहुन्छ कति बुढापाकाहरूले, तपाईँहरू यस्तो हो उस्तो हो भनेर त्यो बुढो भाषामा जिस्क्याएर पनि भन्नुहुन्छ क्या।
हजुर। हजुर।
तर हामी एउटा आमा छोराको सम्बन्ध छ, म उहाँको परिवारसँग जाने बस्ने। यसपालिको गीत त हामीले त्यहीँ उहाँकै घर परिफेरि रामपुरमै गरेका थियौँ।
त्यो कस्तो हुँदो रहेछ दर्शकको प्रतिक्रिया?
त्यो छ
दर्शकले त फ्रेममा जे देख्नु भएको छ त्यही अड्कलबाजी गरिदिनुहुन्छ होइन, तपाईँलाई मात्रै होइन धेरै कलाकारहरूलाई पनि दर्शकले हेर्ने दृष्टिकोण चाहिँ नजानिदो पाराबाट त्यस्तै हुन्छ कि आमा छोरा झन्डै हजुरआमा नाति भन्न सुहाउने उमेरको मान्छे
होइन, उहाँको छोराभन्दा त म 10, 12, 15 वर्षै कसो परे जेठो छु।
हो र, हेर्दा फ्रेममा हेर्दा चाहिँ त्यस्तो देखिन्छ।
म फ्रेममा हेर्दा चाहिँ अब त्यो पुर्खे बा र तिवारी आमा भनेर एउटा सामान्य धेरै नागरिकले चिन्नु भएको छ।
त्यो प्रतिक्रिया दिँदाखेरि चाहिँ तपाईँहरू बुढाबुढी हो अथवा जोडी हो भन्ने प्रतिक्रिया दिँदा चाहिँ के आउँदो रहेछ मनमा?
होइन नि, हाँसो लाग्छ। अब हुन त हामी अभिनयमा त्यही गरेका छौँ, श्रीमान श्रीमती जस्तो बुढाबुढी गाउँका बुढापाका आमा र बुवाको कथालाई चाहिँ गरेका छौँ।
हजुर।
त्यो त अब कसैले भन्दा पनि होइन नि, हामी त ठ्याक्कै यस्तो हो नि भन्नुहुन्छ, अथवा मलाई भेट्दा त्यो पोसाकमा भेट्नुहुन्न, ए तपाईँ त भर्खरको पो रहेछ भनेर भन्नुहुन्छ। अब त्यो भन्दा चाहिँ खुसी चाहिँ लाग्छ, कमसेकम मेरो अभिनय चाहिँ त्यहाँ अलिअलि पत्याउनु भएको रहेछ कि भन्ने लाग्छ।
म व्यावसायिक पाटोमा एकछिनमा जान्छु, त्योभन्दा अगाडि चाहिँ अब तिवारी आमाको र पुरुषोत्तम भण्डारीको पुर्खे बाको यो सहयात्रा चाहिँ कति समय जाला?
यो निरन्तर जान्छ, यो निरन्तर जान्छ जति बेलासम्म दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ, माया गर्नुहुन्छ, निरन्तर रूपमा जान्छ। किनभने यो जे होस् हामीलाई एक खालले भगवान्ले नै जुराएर भेट गराउनु भयो। हुन आमासँग पनि कला थियो होइन, तर भेट मसँग भयो।
हजुर।
अब त्यो हिसाबले हुन त अरूले पनि गर्न पाउनुहुन्छ सबैसँग सेयर गरेर, तर जोडी यता मिल्न चाहिँ मिलेको छ।
म त्यता जाँदै थिएँ। पुरुषोत्तम भण्डारीसँग मात्रै तिवारी आमाले गीत गाउने त्यो बाउन्ड्री बनायो हो कि अथवा संयोगले हो?
होइन होइन, त्यस्तो त होइन नि, त्यस्तो त आमाले किनभने सम्पर्क मसँग भयो, त्यसो भएर मसँग गाउनुभयो।
हजुर।
अरू साथीहरूले पनि त्यसमा अहिले पनि कार्यक्रममा 2-3 ठाउँ भन्नुभएको थियो, तपाईँ र आमा भएर आउनु भन्नुभएको थियो, म गइनँ, आमा जानुभयो त्यहाँ होइन।
हजुर।
त्यसो भएर त्यस्तो छैन। आमाले अब विशेष गरेर हामीले निकालिरहेको भएर हामीसित जोडी मिलेको भएर त्यसरी हो, नभए आमाले मजाले गीत गाउनुहुन्छ, पाल्पा रामपुरमा हुनुहुन्छ, सट्ट सम्पर्क गर्नुहोस्, गीत गाउनुहोस् भन्न चाहन्छु।
हजुर।
आमासँग एउटा विषय चाहिँ कति मिल्छ मिल्दैन भन्ने कुरा हो।
अब सङ्गीत स्रष्टा र सर्जक तपाईँ आफै पनि हुनुहुन्छ। सङ्गीत क्षेत्रको, गीत सङ्गीत क्षेत्रको व्यावसायिक पाटोमा जाउँ, कस्तो छ व्यवसाय? वर्षको एउटा दुईवटा गीत निकालेर गीत सङ्गीत क्षेत्रको त्यो व्यवसायले धानिन्छ कि धानिन्न? तपाईँको अवस्था के छ?
अहिलेसम्म चल्न चाहिँ चलेकै छ। अब बाहिर हेर्दा भन्दा अब भित्र पीडा त व्यथा त सबैका हुन्छन्, तर अब अहिलेसम्म स्टेजले पनि एक खालले धानेको अवस्था चाहिँ हो। तर अब अहिले पछिल्लो समय त्यति धेरै अब स्टेजतिर अलि माहौल कम भयो, देशको अवस्थाले पनि त्यति कार्यक्रमहरू पनि हुन छाडे, त्यो हिसाबले गाह्रो गाह्रो त बनाएको छ। अब यो क्षेत्रमा आइएको छ, माया लाग्छ, एक खालको नसा नै छ, छोडेर बाहिर गएर बाँच्न नसक्ने, अब कसरी बाँच्ने भन्ने पनि हुन्छ।
हजुर।
त्यसरी गर्दैछौँ। अप्ठ्यारै आयो, अब दुःखै आयो भने विकल्पहरू निक्ललान्।
गीत सङ्गीत बाहेक अरू केही व्यवसाय त्यस्तो केही छ कि?
त्यस्तो केही गरेको छैन, म विशुद्ध गीत सङ्गीतमै छु। मेरो म्याडमले चाहिँ श्रीमतीले पढाउनुहुन्छ बुटोलमा, त्यसो भएर त्यसले एउटा अलि सजिलो पनि बनाएको छ अनि त्यसरी नै चलेको छ।
हजुर। अहिले स्टेजका कार्यक्रमहरू हुन त तपाईँ कमेडी कलाकार हुनुहुन्छ, स्टेज त पक्कै पनि पाइन्छ होला, त्यसमा पनि नातावाद, कृपावाद, सामिप्यता होइन, त्यसले चाहिँ बढी असर पार्छ भन्छन्, तपाईँलाई चाहिँ त्यसले असर पारेछ कि पारेको छैन, के छ?
अब यस्तो छ, म त्यति गहिराइमा चाहिँ जाँदिनँ, बोलाउनु भयो भने कार्यक्रममा पुग्छु होइन।
हजुर।
अब त्यस्तो कतै होला नहोला, अब कतै कतै घताङगुतुङ कुरा पनि अब साथी सम्बन्धले पनि जाने कुरा त हुन्छन् होइन, चिनजानीको हिसाबले, कहीँ गाउँ ठोक टोल छिमेकको हिसाबले, कहीँ जिल्लाको हिसाबले नजिकको हुनु त्यो माया गर्नु स्वभावै हो। अब कलाकार कस्तो हो भने अब यसलाई बोलाउन भनेर त्यहाँ कुरा गर्दाखेरि ल बोलाउँ भनेर सल्लाह गर्नु, सबैको कुरो मिल्यो भने बोलाउनु पनि हुन्छ। अब मलाई बोलाउनु भएन, फल्ना ठाउँ कार्यक्रम भएछ भनेर म रिसिएर बसेर त भएन।
अनि यस्तो छ नि त, कार्यक्रमहरूको ठेक्का पट्टाका कुरा हुन्छन् होइन, आफ्ना सर्कलका मान्छे बोलाउँछन् भन्ने, अनि क्षमता भएका कलाकारहरू चाहिँ प्रस्तुति दिन जान नपाउने भन्ने एउटा गुनासाहरू आउँछन् कि।
मैले सिर्जना त्यो कता कता सुनिएको छ, सकेसम्म त्यस्तो नभइदिएको भए, त्यस्तो जग्गा जे होस्। अब हुन त कलाकार अब मलाई मात्रै रुचाउने पनि हुँदैनन्, अर्कोलाई मात्रै रुचाउने पनि हुँदैनन्, सबैलाई मिलाएर लानुपर्छ।
हजुर।
अब हामी सिक्दै हिँड्दै गरेका कलाकारहरू हौँ, अब हामीभन्दा चर्चित कलाकारहरू हुनुहुन्छ, सकेसम्म आर्थिक पाटोको विषय पनि त्यहाँ जोडिएला होइन, धेरै कुराहरू त्यहाँभित्र जोडिन्छन् कार्यक्रम गर्दै गर्दा पनि। जेस मलाई त्यस्तो चाहिँ अलिअलि होला, तर म हिँडिरहेको छु, अब खुद्रु खुद्रु गरिरहेकै छु त आफ्नो स्टाइलमा हिँडिरहेको छु।
आफ्नै स्टाइलमा हिँडिराख्नु भएको छ। विदेश चाहिँ कतिको जानुभएको छ कि छैन कार्यक्रम लिएर?
विदेश गएको छु म, यो वर्ष पनि जापान र दुबई गएँ, त्योभन्दा कोरियातिर दुबई अघिल्लोचोटि पनि गएको थिएँ।
हजुर।
अब इन्डियाहरूका कार्यक्रममा यसरी चाहिँ घुमेको छु।
अहिले तपाईँ युवा पनि हुनुहुन्छ, धेरै युवाहरू विदेशमा हुनुहुन्छ, नेपालमा भन्दा त विदेशमै धेरै भेटिन्छन् भन्ने सुनिन्छ होइन। कार्यक्रममा पनि धेरै दर्शकहरू, नेपाली दर्शकहरू झुम्मिएको देख्न सकिन्छ कि। तपाईँ नेपाली भूमिबाट प्रस्तुतिका लागि विदेश जाँदै गर्दाखेरि ती भेटेका साथीभाइ नेपालीहरूको मनोभावना चाहिँ कस्तो पाउने गर्नुभएको छ?
विदेशमा त यस्तो हो, काम मजाले गर्ने हो अनि कार्यक्रम हुँदा रमाउने हो। अब उहाँहरूको मनोभावना, तर जति हामी नेपालीहरू देशमा छौँ नि,
हजुर।
तर देशमा भएकालाई भन्दा विदेशमा भएकालाई देशको माया बढी छ जस्तो चाहिँ लाग्छ मलाई।
कलाकारको माया पनि बढी गर्ने हो।
एकदमै कलाकारको माया नेपालबाट आएको भनिसकेपछि उहाँहरूले गर्ने सम्मान त्यो कति छ कति छ। अहिले पनि नेपालका गाउँठाउँमा हुने कतिपय कार्यक्रमहरूमा विदेशबाटै पैसाहरू लौ न क्लबले कार्यक्रम गर्नु पर्यो भनेर उहाँहरूले पनि विदेशै गुहार्नुहुन्छ। अब त्यो त आर्थिक अवस्था सबै कुरा तपाईँले बुझ्नु भएकै छ। त्यसो भएर विदेशमा उहाँहरू अब त्यहाँ गएर मेहनत पनि गर्नुभएको छ, अनि त्यसपछि देशको माया पनि उहाँहरूप्रति कति छ कति छ।
म अब अलिकति तपाईँको सङ्घर्ष र सफलताका कुरातिर जान्छु, त्यस पछाडि हामी लगभग अन्त अन्ततिर आइसकेका छौँ कार्यक्रमको।
ठिक छ ठिक छ।
सङ्घर्षका पाटाहरू सम्झौँ न, सङ्घर्ष र सफलता सँगसँगै सुनौँ।
अब यस्तो छ, सङ्घर्ष त जे कुरामा पनि सङ्घर्ष अब हरेक कुरा क्षेत्रमा लाग्नै पर्छ। म अहिले पनि सङ्घर्षै गरिरहेको छु एक हिसाबले भन्ने हो भने सङ्घर्षकै हिसाबमा छु।
हजुर।
यही सङ्घर्ष गर्दा गर्दै अब अहिले भएको पनि अर्को वर्षसम्म कम हुने हो कि बढी हुने हो त्यो चाहिँ थाहा छैन।
थाहा छैन।
अब सङ्घर्ष हिजोदेखि आजसम्म मेरो गुल्मी जिल्लाको रुरु गाउँपालिका वार्ड नम्बर 2 अहिलेको गोबन्दी भन्ने अत्यन्त विकट गाउँ, विकट गाउँ नै हो। मैले 2046 सालमा जन्मेको मान्छे म, मैले बत्ती बालेर नै टुकी बालेर नै पढे हो।
हजुर।
सायद गुल्मी जिल्लामा सबभन्दा पछिल्लो समय लाइन पुगेको ठाउँ मेरै हो। अहिले त्यहाँ बसाइ सरेर गाउँ पनि लगभग लगभग खाली जस्तो भयो। त्यहाँबाट सुरु गरेको म कमसेकम तपाईँले बोलाएर यहाँ आएर बसेर तपाईँले बोलाउने योग्य भएछु, त्यो नै मेरो सबभन्दा ठुलो सफलता हो।
हजुर।
कमसेकम तपाईँले मेरा एक दुईवटा सिर्जना हेरेर बोलाउँ भन्नुभयो। अब सङ्घर्षका दिनहरू गुल्मीदेखि बुटोल झरेर त्यो अवस्थामा परिवारको अवस्था सँगसँगै अब रेडियोमा बोल्दाखेरि अथवा टेलिभिजनमा बोल्दै गर्दाखेरि बाहिर निक्लँदाखेरि टेलिभिजनमा बोल्ने हो नि, विज्ञापनमा बोल्नु भएको छ नि, पैसा त राम्रो कमाइ हुन्छ होला है भन्दाखेरि नभए पनि भएको छ होइन, राम्रै भएको छ, सन्तुष्ट छु भनेर बरु अन्तबाट त्यसलाई मेकअप गरेर भए पनि हिँड्यो।
हजुर। सन्तुष्ट छु।
कार्यक्रममा जाँदै गर्दा कतिपय दुःख अप्ठ्याराहरू त अब विशेष गरी स्टेजमा हिँड्नेलाई नेपालको भूभाग अनुसार कतिपय ठाउँमा अप्ठ्यारो पनि हुन्छ, कतिपय ठाउँमा आयोजकले बुझिदिनुहुन्न जस्तो पनि कहिलेकाहीँ अब त्यस्तै त्यस्तै पर्नुहुन्छ, कोही कोही व्यक्तिहरू त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दा पनि बिचमा अल्पत्र परेका घटनाहरू पनि छन्, सोचेभन्दा राम्रो भएकाहरू पनि छन् होइन।
हजुर।
सङ्घर्षहरू अब अहिलेसम्मै चलिरहेको छ। अब सफलता मैले ल्याएका सिर्जनाहरूले अब बिस्तारै होला भन्ने आशामा म अगाडि बढिरहेको छु।
तपाईँ एउटा मौलिक अर्ग्यानिक गीत निकाल्ने सर्जक होइन, पछिल्लो समय लोकदोहोरी क्षेत्रसँगै सम्बन्धित रहेर मैले प्रश्न गर्न चाहेँ। लोकदोहोरी क्षेत्रका विकृति, जस्तै तपाईँले तिजका एक किसिमका गीत निकाल्नुहुन्छ होइन, तिजका अर्का किसिमका गीतहरू जो विवादमा आउँछन् त्यस्ता गीतहरू निस्किने गरेका छन्, दसैँका पनि त्यस्तै आउँछन्, हरेक चाडबाडमा चाहिँ यो विवादित गीतहरू आउँछन् कि यसलाई कसरी हेर्नुहुन्छ?
यो त यस्तो हो, अब सकेसम्म
एउटा मौलिक गीत निकाल्ने सर्जकले चाहिँ कसरी हेर्दो रहेछ?
अब मौलिकता संस्कृति भनेका हाम्रा सम्पत्ति हुन्। संस्कृति मौलिकताले संस्कार बसाल्ने हो, त्यसले अब आउने पिँढीले सिक्ने कुरा हो। सकेसम्म तिजको गीत यो भनेर अहिलेको बच्चा बच्चीलाई देखाउँदाखेरि चाहिँ ए यस्तो रहेछ है भनेर होइन।
हजुर।
अब तिजकै गीतमा एउटा विद्यालयमा नाच्दै गर्दा पनि होइन, कमसेकम त्यहाँ पछाडि बसेर गीतले त एउटा भाव पनि दिइरहेको हुन्छ होइन।
हजुर।
त्यो भाव चाहिँ सकेसम्म पोजिटिभ होस्, राम्रो होस् भन्ने चाहिँ चाहन्छु। मौलिकताले कमसेकम हिजो आमाहरूले अहिलेसम्म हामीले त बरु आमाहरूले गाएका भाकाहरूलाई यस्ता छन् भनेर भन्न पाएका छौँ। अब आउने पिँढीहरूले तिजको भाका भनेर त्यही मात्रै बुझे भने चाहिँ हाम्रो संस्कृति चाहिँ लोप हुन्छ कि भन्ने पीडा त हुन्छ। तर अब यसका लागि सबै लाग्नु भएको छ, अग्रजहरू आदरणीय धेरै अग्रजहरू हुनुहुन्छ र केही समयअनुसार परिवर्तन पनि आवश्यक चाहिँ छ। अब सधैँ यही हो, संस्कृति हो, मौलिकता हो भन्ने विषयमा अब सबैभन्दा केही फरक चाहिँ आउनुपर्छ। तर उता लोप चाहिँ संस्कृतिलाई हान्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब ल्याउनु भन्दैन।
विकृति चाहिँ ल्याउन भएन।
अहिले प्रविधिका हिसाबले मान्छेहरूले सानो कुरालाई पनि एक्कासी कति छिटो आगो बन्छ। अब राम्रो मैले यसपालि निकालेको गीत अब एक हिसाबले भएन, 3-4 लाख भ्युज गएको थियो होला, त्योभन्दा चाहिँ धेरै जान सकेन। अब म चुप्प लाएँ बसेँ, मैले गएन भनेर सामाजिकमा सञ्जालमा मैले मौलिक निकालेँ गएन भनेर भएन। अब हेर्ने दर्शकले त्यही हेरिदिनु भयो होइन।
हजुर।
अब त्यो कहाँनिर अब सकेसम्म मौलिकतालाई नबिर्सने हो भने हाम्रो एउटा संस्कृति धरोहर हो, हाम्रो सम्पत्ति हो।
गीत सङ्गीत क्षेत्रका चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, त्यतातिर चाहिँ आबद्ध हुनुहुन्छ हुनुहुन्न तपाईँ?
म छु छन त म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय कार्य समितिमै छु। यो दोस्रो कार्यकाल पनि छ। अनि त्यसबाहेक अब जस्तो त्यसमा आउँदै गर्दा जिल्ला प्रदेश तहबाट नै त्यहाँ आइयो। त्यो बाहेक अब त्यही नै हो हाम्रो अब लोकदोहोरी भएको हिसाबले त्यता चाहिँ छु, त्यसैमा लागि पनि रहेको छौँ।
धेरै दर्शकहरूले चाहिँ टेलिभिजनमा पुर्खे बा भनेर चिन्दै आइरहनुभएका पुरुषोत्तम भण्डारीलाई चाहिँ नजिकबाट चिनाउनु पर्दा चाहिँ कसरी चिनाउन चाहनुहुन्छ दर्शकहरूका लागि?
जस्तो अब बुढोमा देख्दाखेरि यो बुढै होला त्यस्तै होला भन्ने चाहिँ हुन्छ, तर यो स्वस्तिकाजी अभिनय गर्दा गर्दै कता कता दिमाग पनि जतिखेर सुकै त्यो होइन ग्यारी आइछौ कसो गरी आइछौ भन्दा भन्दै कता कता अलि बुढो शैली चाहिँ पन चाहिँ अब भयो नि त, 8-10 वर्ष भयो त्यो गर्दा आउने रहेछ। तर म एकदम तपाईँसँग भेट्न चाहनुहुन्छ भने होइन, अब एकदम म सहज सरल सामान्य जीवन सादा जीवन निकाल्न सक्यो भने उच्च विचार भएर हिँड्ने सामान्य जीवनशैलीमा जिउने मान्छे हो म एकदमै।
हजुर।
अहिले पनि म करिब सुरुवाती चरणमा सङ्घर्षको पिरियडमा केही कलेजहरू स्कुलहरूमा पनि अध्यापन गराएँ, बुटोलमा पारामाउन्ट होराइजन अध्यापन पनि गराएँ। त्यसो भएर म आफ्नै तरिकाले रमाइरहेको छु। म पुर्खे बा बुढो हो, म चाहिँ पुरुषोत्तम भण्डारी युवा हो। घुलमिल त म बुढापाका केटाकेटी युवा सबैसित घुलमिल हुन्छु एकदमै।
सबैसँग ठ्याक्कै भन्नुपर्दा कतिको सजिलो मान्छे तपाईँसँग सहकार्य गर्न खोज्ने सर्जक स्रष्टाका लागि अथवा नवकलाकारका लागि?
होइन, म त अब विशेष गरी यस्तो छ, अब तिवारी आमा र मेरो एउटा सामान्य गरिरहेका छौँ होइन, आमा र मेरो। अब त्यसबाहेक अब मैले कसैले ल गरौँ न भनेर एउटा गीत छ र तपाईँसित भन्नुभयो अथवा एउटा गीत गरौँ भनेर भन्नुभयो भने त त्यति सामान्य हिसाबले मैले त्यति लगानी पनि गर्दिनँ। तपाईँले हेर्नुभयो होला गीतहरूमा सामान्य तरिकाले मैले आफ्नै पारामा यही थियो भन्छु। अब जसो तसो त्यो गीतले उठाइदियो हुन्थ्यो लगानी भन्ने हुन्छ, तर अवस्था चाहिँ नउठ्ने नै छ त। त्यही पनि त्यसलाई निरन्तरता दिनुपर्ने बाध्यता पनि छ।
फेरि तपाईँ स्टेजबाट हजुर, धेरै भ्यूहरू गएका गीतहरू पनि छन् नि तपाईँको, तिनीहरूले त उठायो होला नि।
जेस पानी मरुवाले चाहिँ एकले चाहिँ गर्यो, त्यो पनि सुरुमा राखियो गीत, त्यसो भएर लगभग 15-20 लाख जाँदासम्म मोनिटाइज नै भएको थिएन च्यानल, त्यो च्याप्पै त्यो गयो। नभए त्यस्तो खासै अब त्यसपछिको गीत भनेको एउटा 17 लाख गएको छ होला, नभए अरू त्यस्तो एउटा 12, 13, 14 लाख गएको छ होला। जेस 10 लाख परिफेरीमा छन्। जे छ ठिकै छ, राम्रो छ। सिर्जनाले त्यो सबै एकैचोटि आउनु पनि पर्छ, उता चल्नु पनि पर्छ भन्ने चाहिँ होइन, तर भए राम्रो हुन्छ।
धेरै कलाकारहरू चाहिँ यो लाइभ दोहोरी अहिले जे चलिरहेछ ट्रेन्ड, त्यसमा गएर चाहिँ दर्शकमा चाहिँ अलि धेरै एट्याचमेन्ट हुने त्यो प्रचलन आएको छ। तपाईँले चाहिँ स्टेजभन्दा पनि लाइभ दोहोरीतिर चाहिँ जानुभएको छ कि छैन, त्यतातिर सोच बनाउनु भएको छ कि छैन?
म दोहोरी चाहिँ गाउँछु। म स्टेजमा जस्तो कार्यक्रममा जाँदै गर्दा तपाईँले हेर्नुभयो भने स्टेजका कार्यक्रममा त्यहाँ दोहोरी गाउने कलाकार बाजा देखेँ भने मैले बोलाएर 2-3 टुक्का दोहोरी पनि गाउने गरेको छु।
हजुर।
दोहोरी पनि गाउन रुचि चाहिँ राख्छु। फिल्डमै उत्रेर गाउन चाहिँ गएको छैन, तर गाउने मन चाहिँ बेसरी छ।
अहिले जुन ग्रुप ग्रुप बनाएर
बिचमा अहिलेका साथीहरूसँग पनि लौ न गाउन एउटा दोहोरी भनेर भन्दा भन्दै भन्दा भन्दै 1-2 वर्ष बितिसक्यो। मैले यहाँ आउनुभन्दा हिजो पनि सोचेको थिएँ एउटा दोहोरी गाउनुपर्छ कि भनेर सोची पनि रहेको थिएँ।
हजुर, अब हामीलाई हेरेर बस्नुहुने दर्शकले पुर्खे बासँग लाइभ दोहोरीका लागि जोडिन सक्ने सम्भावना चाहिँ रह्यो लाइभ दोहोरीमा।
अब यस्तो छ, अब भन्न जे होस् अहिले जति पनि लाइभ दोहोरीमा हुनुहुन्छ सबै साथीहरूसित जे होस् एक खालको चिनजान पनि छ। कतिपयले भन्नु पनि भएको थियो म बसाइको हिसाबले कहिले काठमाडौँ कहिले बुटोल हुने, अनि त्यो हिसाबले पनि म कनेक्सनमा अलिक कता कता हुन्छु जस्तो लाग्छ क्या।
हजुर,
म आफ्नै तरिकाले अब घर बसेर पारिवारिक हिसाबले पनि त्यतै काममा बिजी भइरहेको हुन्छु। त्यो हिसाबले हुन्छ गर्न त मेरै लागि मैले मेरो ठाउँबाट गर्नुपर्ने सहयोग तपाईँहरूलाई एकदमै छ, गर्छु।
सकिने भयो। यो कुराकानी सँगसँगै आजका लागि यी संवादको समय लगभग सकिन लागेको छ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
विशेष गरी जति पनि दर्शक श्रोताहरूले हेर्नु भएको छ हजुरहरूलाई मनैदेखि एकदमै धन्यवाद। पुरुषोत्तम भण्डारी पुर्खेबा भनेर जतिले चिन्नु भएको छ, नचिन्नु भएको भए पनि एकचोटि गएर हेरिदिनु होला, सुझाव सल्लाह दिनुहोला। विशेष गरी मैले आफ्नो आफ्नै पारामा खुत्रु खुत्रु गरिरहेको छु। विशेष गरी युवा पिँढीलाई भन्दा पनि वृद्ध अलि बुढापाकाहरूका विषयलाई उठान गरिरहेको छु। तपाईँहरूले गर्दा नै म यहाँसम्म आएको हुँ, जति आएको छु, र अगाडि बढाउने जिम्मेवारी पनि तपाईँहरू पनि सँग छ भन्न चाहन्छु। माया गरिदिनु होला भन्दै अब यो कार्यक्रममा निम्ता दिनुभयो विशेष गरी स्वस्तिकाजी र यो सम्पूर्ण टेलिभिजन परिवारलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँको कार्यक्रम पनि फलोस् फुलोस्, मेरो पनि राम्रो होस्, तपाईँको पनि राम्रो होस्, सबैको राम्रो होस्, जय होस्।
तपाईँको उज्जवल भविष्य अनि तपाईँका सिर्जनाहरूले अझ दर्शकको मन जित्दै जाओस्, शुभकामना। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, यी संवादमा आज हामीसँग हुनुहुन्थ्यो तपाईँ धेरै दर्शकहरूले पुर्खे बा भनेर चिन्ने पुरुषोत्तम भण्डारी हुनुहुन्थ्यो, लोकदोहोरी गायक, सर्जक अनि कमेडी कलाकार, त्यस्तै उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि यी संवादबाट म स्वस्तिका पन्थी पनि बिदा माग्छु। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।